समुद्र देखाउँछु म तपाईँहरूलाई है, समुद्र। यहाँ पुरै नेपालको जस्तो छ कि, ट्याक्क बाटोको छेउमा होटेलहरू जस्तो है। नेपालमा नि यस्तै हुन्छ नि। त्यो बाटो भयो होइन। ओए रेल आयो अर्को पनि फेरि। आउँछु म, बाई, एकैछिनमा आउँछु म, एकैछिन। तँ उडेर आइहाल्छ, तिमी बाहिर निस्केर बस्छ के गर्छ? हेलो हेलो भन्थ्यो। प्र्याङ्क गरेँ मैले। कस्तो भयो, गाह्रो भयो? अब नि गाह्रो भयो। सो गाइज, हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ यो लोगो देखेर तपाईँहरूले चिन्नु भइसक्यो होला के हो यो। हाम्रो बाइक छ यहाँ। So hello everyone, good morning. अहिले चाहिँ बिहानको 7 बजेको छ र हामी चाहिँ अहिले काममा जाँदैछौँ। म र उषा छ दुईजना, आज काम चाहिँ एकै ठाउँमा परेको। सो हामी चाहिँ अहिले फेरि आफ्नो गन्तव्यतर्फ जाँदैछौँ है, कामतर्फ भनौँ न। अगाडि छ माउन्ट फुजी। तिमीलाई जाडो भएन नि? लेनको बारेमा, यहाँ जापानको लेन बाटोको बारेमा। अब यो दुई लेन जाने भयो, उतापट्टिको दुई लेन आउने भयो, यस्तै छ भनौँ न। 4 लेनको बाटो भयो होइन। ओए रेल आयो अर्को पनि फेरि। यहाँ चाहिँ देखिरहन्छ रेल। समुद्र देखाउँछु म तपाईँहरूलाई है, समुद्र। यहाँ पुरै नेपालको जस्तो छ कि, ट्याक्क बाटोको छेउमा होटेलहरू जस्तो है। नेपालमा नि यस्तै हुन्छ नि। सो हेलो हेलो, मेरो चाहिँ अहिले काम सक्यो। अहिले चाहिँ ठ्याक्कै कति 4:30 भयो। खास 5 बजेसम्म हुन्थ्यो काम है। दिदी बाई बाई, दिदी बाई बाई। उषालाई चाहिँ थाहा छैन मेरो 4:30 बजे छुट्टी भएको भनेर है। म चाहिँ त्यहाँ ठ्याक्क 5 बजेभन्दा अगाडि पुग्छु त्यहाँ उसमा, अनि त्यसपछि उसलाई प्र्याङ्क गर्छु म है। ट्याक्क हेर्दै जानु होला। उसको चाहिँ ठ्याक्कै स्टेसन, ट्रेन स्टेसननिर हो काम, अनि मेरो चाहिँ अलि अलि टाढा छ, त्यही 15-20 मिनट जति छ मेरो चाहिँ त्यहाँ जुन उषाकोबाट। अनि म चाहिँ ठ्याक्कै 4:30 बजे छुट्टी भयो, अनि अब त्यहाँ ठ्याक्कै 5 बजे पुग्छु, त्यहीँ गएर उ गरौँ है के हुन्छ। र बिहान चाहिँ अब हतार हतार भएर चाहिँ भिडियो बनाउनु पाएन, फुजीमा परेको काम चाहिँ, त्यही भएर अनि अलि हतारै भयो। बिहान चाँडै निस्केर यताउता गर्दाखेरि ढिला भयो है। सो त्यही भएर यहाँ यस्तोमा रोक्नुपर्छ, यहाँ तोमारे भन्ने ठाउँमा चाहिँ रोक्नै पर्छ है। यदि तपाईँले रोकेन भने पुलिसले देख्यो भने चाहिँ पेनाल्टी पेनाल्टी। ओइ ठ्याक्कै आज पनि गयो सिनकानसेन बुलेट ट्रेन। भ्यू हेर्न यस्तो दामी छ, दामी। र अहिले देख्न सक्नुहुन्छ त्यहाँ ठ्याक्क घाम डुब्न लागेको पहेँलो भइरहेछ घाम। यतिखेर हो दामी आउने। र म चाहिँ यहाँ एकीमा आइसकेँ, स्टेसनमा आइसकेँ। अब त्यहाँनिर रोकेर अनि ठ्याक्क ऊ पनि 5 पनि बद्ला, 5 पनि बद्ला है। यो चाहिँ फुजीको स्टेसन। अब कहाँनिर रोक्ने, यहीँ रोक्ने, यहाँ फेरि त्यहाँ देख्छ नि त, त्यहाँ रोक्यो भने देख्छ। यहाँनिर रोकौँ एकछिन, यहीँ रोक्छु म है। कति बजे हेर्नु पऱ्यो, टाइम हेर्नु पऱ्यो कति बज्यो। 56 भएछ। अहिले चाहिँ ठ्याक्कै 5 बज्यो, छुट्टी भयो होला उषाको। उषाले काम गर्ने चाहिँ यहाँ अगाडि हो। ठ्याक्क 5 बज्यो, फोन गर्छ होला। हेलो, ए काम सकेर भर्खर निस्केको म।
तिम्रो 5 बजीसम्मको हो?
हँ?
तिम्रो 5 बजीसम्मको हो?
अँ 5 बजे त नि जहिले मेरो।
ए कहाँ त्यहीँ होटलको अगाडि आउँछौ कि कहाँ आउँछौ?
अँ त्यहीँ, अँ आउँछु म। बाई।
एकैछिनमा आउँछु म, एकैछिन तँ उडेर आइहाल्छु, तिमी बाहिर निस्केर बस है, के गर्छ?
ल उड्नु पर्दैन, बुढेर बाइक कहाँबाट
हो
जाडोमा जाडोमा गुडाउने गुडाउने।
ए ल ल, त्यसो भए बिस्तारै आउँछु, 5:30 बजी 6 बजीतिर आउँछु।
हेर्छ।
अँ
छिटो आऊ।
ल बाहिर, ल ल बाहिर निस्केर बस तिमी
ए हस् हस् हस्
है। ल
हस्।
उसलाई थाहा छैन म यहाँ आइसक्यो भनेर। आइया अब बाहिर निस्क्यो भनेको के निस्क्यो होला, म आउन टाइम लाग्छ भनेर उसलाई थाहा छ, निस्किँदैन होला। गाइज उषा चाहिँ निस्किसकेको छ है, त्यहाँनिर बसिरहेको छ। हेलो हेलो भन्थ्यो।
के यसो गर्दै म त के खस्यो भनेर चाहिँ हेरिरहेको पागललाई। अघि आएर बसेको थियो,
4:30 बजे सक्यो मेरो।
4:30 बजी थियो। ए अझ नाटक गर्छ।
प्र्याङ्क गरेँ मैले।
अँ म झन्डै भित्र बसिरहेको झन् टाइम लाग्छ क्या मारेर
ए सक्यो काम?
सकियो। आया होइन निद्रा लाग्यो नि त, घर सुन्नुपर्छ
कस्तो भयो, गाह्रो भयो? अब म गरिदिन्छु तिमीलाई, मालिस गरिदिन्छु।
पुरा उयो के अरे उ गरेर भिडियो बनाएर बसिरहेको छ
म नि गाह्रो भयो। ऊ चाहिँ कति 8 घन्टा, कति घन्टा अरे, 8 घन्टा काम गरेर आयो निस्क्यो भयो।
8 घन्टा। तिमीले साढे ए तिमीले
मेरो त चाँडै हो।
अँ
ल जाने अब?
अघि आएर बसेको थिएँ। अँ जाने नि हो, जाने नि त।
ए जाने, let's go अब। ए ल फाइनली ऊ पनि आइसकेको छ, अब हामी घर जान्छौँ
हाम्रो त काम पनि सँगै ल, आउने जाने सँगै गर्छ काम पनि होइन त।
सँगै। आज त सँगै हो नि।
हो मैले पारेको
उसको चाहिँ ठ्याक्कै यो फुजी स्टेसन नजिकै यहीँ हो, फुजी स्टेसन चाहिँ यही हो ऊ काम गर्ने ऊ चाहिँ।
उयो
मेरो चाहिँ यहाँबाट उता 15-20 मिनट लाग्छ मेरो चाहिँ
कति टाढा छ?
टाढा।
निद्रा लागेछ, भोक लागेछ, के लागेछ, भोक लागेछ,
भोक लागेको छ नि? अँ खानिदिने हो?
आफै भोक लागेछ, के खान्छ?
अँ लागेको छ। मोमो चाउमिन जाने जाउँ ल।
सिधै घर जाने हो, सिधै घर जाने।
अँ जाउँ न अब, यहाँ म्याप हेर्नुपर्छ फेरि बिहान म्यापले
बिहान घुमाएर भ्याउँदैन, ठ्याक्कै 1 मिनट ढिला भयो नि।
हो र के हुन्छ, 1 मिनट ढिलो भयो भने केही हुँदैन होला।
अब नभएको राम्रो भएपछि भ्याउनु अब उसले के हुन्छ नि।
ए
निद्रा लागेर यहाँ कमिनमा कोही खान्छ नि, कोही खानु लाग्छ तातो कोही नमु नमु नमु
हुन्छ। अँ अँ नमु नमु
कमिन
हो ल। यो पनि राखौँ न एकछिन।
हाम्रो रोड नयाँ रोड आइपुग्यो।
आइसक्यो।
हाम्रो यो रोड यो मेन रोड यहाँबाट चढ्ने हो।
अँ यहाँबाट यस्तो जाने।
ए
अँ
तर त त्यति
सो गाइज हामी चाहिँ अहिले कहाँ रे देख्न सक्नुहुन्छ यो
घर जाने क्रममा
लोगो देखेर तपाईँहरूले चिन्नु भइसक्यो होला के हो यो।
घर जाने बेला हामीलाई के अरे उयो भयो, ज्यान चिसो भयो, जाडो भयो। हामी चाहिँ तातो बनाउनलाई, ज्यान तताउनलाई चाहिँ हामी कपडा हिँड्दैछौँ।
हाम्रो बाइक छ यहाँ र देख्न सक्नुहुन्छ। अब हामी यहाँ छिरेर अनि कफी सफी
बिहान गीतमा नाच्छ क्या फेरि
बिहान होइन अर्को अर्को गीतमा नाच्नुपर्छ छ।
अर्को फेरि मलाई भनिरहेको थियो
ल अब तातो कफी खान्छौँ हामी अनि त्यसपछि अनि घर जान्छौँ। Let's go. ल
हामी काम सकेर हुन्छ
उसले चाहिँ काम पाउँदैन, खालि यस्तै यस्तै हेरेर मेकअपको सामानहरू हेरेर।
बर्बाद पार्ने लागि हेरेको मात्रै छ नि।
मैले के गरेको थिइनँ यस्तो बिहान।
ल
हो, उता पनि त्यहाँबाट दिए। ल
उसले चाहिँ अब कफी बनाउँदैछ। गुलियो है मलाई।
गुल्यो नि यहाँ त नि, उति चिनी र उयो हाल्ने नि पहिला दुध यसमा नर्मल हो, यस्तो नर्मल लाइट कोही
ए सरी, दुध पनि होइन, दुध हुन्छ नि, स्ट्रङ होला नि तिमीलाई।
कोही कोही भन्छ उयो हुन्छ कडा
के
के कोही आएको। अनि यहाँनिर यो चिनी नि
देखाउ त, देखाउनु के के छ त?
यहाँनिर चाहिँ नि नुपुरो छ, सिन्का भयो, त्यस पछाडि यहाँनिर दुध, यो चाहिँ चिनी छ यहाँनिर चाहिँ तिमीलाई फेरि चिनी त पाँचवटा पाँच।
चिक्ने पनि
अनि त्यस पछाडि यो चाहिँ आइसको चिनी हो होइन, आइसको लागि यो चिनी।
ए आइसलाई
अनि यो चाहिँ कोनावाला चिनी हो कि कोना घुल्दैन नि त, अनि हटको लागि चाहिँ चिनी।
ए अँ
अनि त्यसपछि हामीसँग चाहिँ यहाँ दुध छ फेरि, यो चाहिँ हामीले के अरे स्वाद अनुसार हाल्न सकिन्छ।
ए दुध त यो पो हो के अरे है।
यो दुध भयो। अनि यो पनि
ए सही, कहाँबाट झऱ्यो?
झऱ्यो मेरो मेरो खाएर खाएर राखिरहेको थियो त्यो भिडियोमा आयो होला।
कसको यो कहाँबाट झऱ्यो?
ब्ल्याक कोही